दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म यहाँहरू समक्ष उपस्थित भएको छु साप्ताहिक राशिफलका साथमा। दर्शकवृन्द, म अहिले संयुक्त राज्य अमेरिकाको भ्रमणमा हिँडिरहेको छु र म यो कार्यक्रम प्रस्तुत गर्दैछु टेक्सास स्टेट डल्लास युएसबाट, दीपकराज सिलवालको घरबाट म यो साप्ताहिक राशिफल प्रस्तुत गरिरहेको छु। हो दर्शकवृन्द, हामी यहाँहरू समक्ष निरन्तर रूपमा उपस्थित भइरहेका छौँ। यो यात्राको क्रममा केही त्रुटि, केही कमी, केही कमजोरीहरू हुन सक्दछन् र केही प्रक्रियाहरू नमिल्न सक्दछन्। कहिलेकाहीँ यो नियमित नहुन पनि सक्छ, तर हाम्रो कोसिस भने निरन्तर जारी रहनेछ। र देश विदेशमा रहनुहुने, संसारभरि रहनुहुने अथवा संयुक्त राज्य अमेरिकामा रहनुहुने सबैमा मेरो हार्दिक नमन छ। र यहाँहरू कोही चाहनुहुन्छ भने र भेट्न चाहनुहुन्छ भने पनि मेरो अमेरिका, क्यानाडामा रहन्जेलसम्म साथमा रहने फोन हो 469 943 9304। दर्शकवृन्द, यो हाम्रो सभ्यता, संस्कृति, संस्कार, धर्म रक्षति रक्षता, धर्मको रक्षा हामीले गऱ्यौँ भने हाम्रो रक्षा धर्मले गर्दछ। उद्देश्य सकारात्मक राख्नुपर्दछ। संसारमा जहाँ बसे पनि, जहाँ गए पनि आफ्नो मातृभूमि, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई निरन्तर रूपमा जोगाएर राख्नु नै हरेक व्यक्तिको कर्तव्य हुन सक्दछ। दर्शकवृन्द, अब हामी यहाँहरूलाई यो साता प्रस्तुत गर्न खोजिरहेका छौँ र यो साता हो 2079 साल ज्येष्ठ 14 देखि 20 गतेसम्मको साप्ताहिक राशिफल अथवा यो 28 जुन र 3, माफ गर्नुहोला, 28 मेदेखि 3 जुनसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्न गइरहेछौँ। सर्वप्रथम पञ्चाङ्गबाट विक्रम सम्वत 2079 साल ज्येष्ठ 14 गते शनिबार, मे 28 2022 ज्येष्ठ कृष्ण त्रयोदशी तिथि दिउँसो 1 बजेर 42 मिनटसम्म भरुणी नक्षत्र, भोलि बिहान 5 बजेर 6 मिनटसम्म अनि शोभन योग राति 11 बजेर 20 मिनटसम्म वाणिज्यकरण आनन्दादि योगमा ध्वांस योग, चन्द्रमा मेष राशिमा रहेका छन्। आज चन्द्रमा पूर्व दिशा रहेका छन्, त्यसैले काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सिधै अन्य केही भएमा, अन्य यात्रा भएमा केही पूर्व गएर जानु शुभ रहनेछ र मन्त्र जप गर्दा पनि सोही गर्नु उपयुक्त हुनेछ। र भद्रा दिउँसो 1 बजेर 42 मिनटपछि स्वर्गमा रहनेछन्। स्वर्गे भद्रा यदा सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशनी। अब यो स्वर्गको भद्रा हो, यसमा कुनै चिन्ता लिनुपर्ने विषय भएन। अब 2079 साल ज्येष्ठ 15 गते आइतबार 29 मे 2022 ज्येष्ठ कृष्ण पक्ष चतुर्दशी तिथि दिउँसो 2 बजेर 36 मिनटसम्म कृतिका नक्षत्र दिन रात अतिगण्ड योग राति 11 बजेर 35 मिनटसम्म शकुनीकरण आनन्दादि योगमा धूम्र योग चन्द्रमा मेष राशिमा बिहान 11 बजेर 32 मिनटसम्म रहनेछन्। र आज आफ्ना आमा नहुनेहरूले आमाका नाममा सिधा तर्पण अथवा निसी बार्ने दिन हो आज। अब यदि कोही किसान हुनुहुन्छ भने आज हलो बार्ने दिन पनि हो भनेर भन्न सकिन्छ। त्यसै गरी 2079 साल ज्येष्ठ 16 गते सोमबार 30 मे 2022 ज्येष्ठ कृष्ण औँसी तिथि दिउँसो 4 बजेर 1 मिनटसम्म कृतिका नक्षत्र बिहान 4 बजेर 58 मिनटसम्म सुकर्म योग राति 11 बजेर 29 मिनटसम्म किस्तुघ्न करण आनन्दादि योगमा स्थिर योग चन्द्रमा वृष राशिमा रहेका छन्। आज औँसी वृष राशिको चन्द्रमा आज रहेका छन् र दक्षिण दिशातर्फ आज पनि काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सिधै, अन्य केही भएमा पूर्व गएर गर्नु उपयुक्त रहनेछ। हुन त औँसीको दिन सायद निषेध भनिएको छ। 2079 साल ज्येष्ठ 17 गते मङ्गलबार, 31 मे 2000, माफ गर्नुहोला, 2079 साल ज्येष्ठ 16 गते सोमबार, 30 मे 2022 ज्येष्ठ कृष्ण औँसी दिउँसो 4:01 कृतिका नक्षत्र, बिहान 6:58 सुकर्म योग, राति 29 मिनटसम्म केस्तुगुणकरण आनन्दादि योगमा स्थिर योग चन्द्रमा वृष राशिमा रहेका छन्। आज पूर्व फर्केर काम गर्नु शुभ रहनेछ। यात्रा पूर्वको भएमा सिधै, अन्य केही भएमा पूर्व गएर जानु शुभ रहनेछ। 2079 साल ज्येष्ठ 17 गते मङ्गलबार, 31 मे 2022 ज्येष्ठ शुक्ल प्रतिपदा तिथि साँझ 5:45 रोहिणी नक्षत्र, बिहान 9:12 धृति योग, राति 11:58 वाणिज्यकरण आनन्दादि योगमा मातङ्ग योग चन्द्रमा वृष राशिमा रहेका छन्। राति 10:26 आजको दिन पनि पूर्व फर्केर यात्रा गर्नु शुभ रहनेछ र जप गर्दा पनि पूर्व फर्केर गर्नु शुभ रहनेछ। अन्य यात्रा भएमा केही पूर्व गएर जानु शुभ रहनेछ। हरति सकल दोषम चन्द्रमा सन्मुखम च, चन्द्रमा सन्मुख भयो भने सम्पूर्ण दोष निवारण गर्छन्, त्यस्तै दाहिना भए पनि। 2079 साल ज्येष्ठ 18 गते बुधबार, जुन 1 तारिक 2022 ज्येष्ठ शुक्ल द्वितीय तिथि साँझ 7:43 मृगशिरा नक्षत्र, बिहान 11:43 शूल योग, राति 12:36 बालकरण आनन्दादि योगमा अमृत योग चन्द्रमा मिथुन राशिमा रहेका छन्। पश्चिम दिशातर्फ आज जप तप गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भएमा सिधै, अन्य केही भएमा पश्चिम गएर जानु शुभ रहनेछ। चन्द्रमा सन्मुख रहनेछन्। त्यसै गरी 2079 साल ज्येष्ठ 19 गते बृहस्पतिबार, त्यस्तै बृहस्पतिबार, माफ गर्नुहोला, 2 जुन 2022 ज्येष्ठ शुक्ल तृतीय तिथि राति 9:44 आर्द्रा नक्षत्र, दिउँसो 2:20 गण्डयोग, राति 1:16 तैतिलकरण आनन्दादि योगमा काणयोग चन्द्रमा मिथुन राशिमा। आज पनि पश्चिम फर्केर काम गर्नु शुभ रहनेछ। यात्रा पश्चिमको भएमा सिधै, अन्य केही भएमा पश्चिम गएर जानु शुभ रहनेछ। 2079 साल ज्येष्ठ 20 गते शुक्रबार, 3 जुन 2022 ज्येष्ठ शुक्ल पक्ष चौथी तिथि राति 11:39 पुनर्वसु नक्षत्र, दिउँसो 4:53 वृद्धि योग, राति 1:49 वाणिज्यकरण आनन्दादि योगमा लुम्ब योग चन्द्रमा मिथुन राशिमा बिहान 10:16 उपरान्त कर्कट राशिमा रहनेछन् र भद्रा बिहान 10:43 राति 11:39 मर्त्यलोकमा रहनेछन् र भद्रा अशुभ रहनेछन्। विशेष र शुभ कार्यहरू यो दिन नगर्नु शुभ रहनेछ बृहस्पतिबारको दिन। हो दर्शकवृन्द, हामीले यहाँहरू समक्ष साप्ताहिक पञ्चाङ्ग सुनायौँ। यस साता ग्रह सर्ने कुन कुन छन् त भनेर भन्दा अन्य ग्रहहरू कुनै पनि सर्ने छैनन्। चन्द्रमा भने 14, 15 शनिबार आइतबार बिहान 11:32 मेष राशिमा रहनेछन्। त्यसै गरी 15 गते आइतबार बिहान 11:33 देखि 15, 16, 17 सोमबार मङ्गलबार, आइतबार सोमबार मङ्गलबार वृश्चिक राशिमा रहनेछन् र 18, 19, 20 बुधबार बृहस्पतिबार शनिबार, बुधबार बृहस्पतिबार शुक्रबारको दिन बिहान 10:16 मिथुन राशिमा चन्द्रमा रहनेछन् भने उपरान्त रहनेछन् चन्द्रमा कर्कट राशिमा। यसरी रहनेछन् र गोचर गरिरहेका ग्रहहरूलाई हेर्दा वृषमा सूर्य रहनेछन्, मेषमा बुध, राहु र शुक्र रहनेछन्, मङ्गल बृहस्पति मीन राशिमा रहनेछन्, शनि मकर राशिमा रहनेछन् भने केतु रहनेछन् केमा भन्दाखेरि तुला राशिमा रहनेछन्। यसरी साताले ग्रह गोचर गर्नेछन्। र अब हामी यहाँहरू समक्ष के भन्न खोजिरहेका छौँ भने हुन त यो पञ्चाङ्ग पनि आवश्यक विषय हो, तर सबैको चासो भने राशिमा नै पर्ने हो। सर्वप्रथम हामी यहाँहरूलाई मेष राशिको बारेमा जानकारी गराउँ। मेष राशिको ग्रह गोचरलाई हेर्दा सुरुमा चन्द्रमा रहनेछन् र मेष राशिमा जस्तो शनिबार आइतबार बिहान कति बजेसम्म रहनेछन् भनेर हामीले हेऱ्यौँ भने आइतबार चन्द्रमा रहनेछन्। चन्द्रमा आइतबारसम्म कति बजेसम्म रहनेछन् त चन्द्रमा भनेर हामीले हेऱ्यौँ भने चन्द्रमा मेष राशिमा बिहान 11:32 सम्म रहनेछन्। हो, अब त्यो समय राशिको चन्द्रमा जसले आफन्तहरूको सरसहयोग दिलाउनेछ, मित्रहरूबाट लाभ मिल्नेछ, घरेलु काममा रुचि बढ्नेछ, सवारी साधन जोड्ने, घर जग्गा जोड्ने तर्खरमा हुनुहुन्छ भने त्यसबाट तपाईँलाई राम्रै लाभ मिल्नेछ। नयाँ नयाँ काम गर्ने अवसरहरू पनि मिल्नेछ। राशिमा मेषको राहु बसेका छन् र तहाँ बुध पनि रहेका छन्। तृतीय र तृतीय भावमा चन्द्रमा पनि जानेछन्, जसले गर्दा पराक्रम वृद्धि हुनेछ, अधुरा कामहरू पुरा हुनेछन्, नयाँ कामहरू गर्ने अवसरहरू पनि प्राप्त हुनेछ। कर्मभावमा एकादशी शनिको संयोग छ, जसले गर्दा प्रशस्त कामहरू गर्ने अवसरहरू पनि प्राप्त हुनेछन् र बाह्रौँमा बृहस्पति मङ्गल बसेको हुँदा खर्च पनि अलिकति बढी हुनेछ। तर बृहस्पति मङ्गलको संयोग भनेको विशेष गरेर सम्पत्ति जोड्दा अथवा जमिन जोड्दा अथवा चाहिँ धार्मिक कार्य गर्दा खर्च हुने योग देखिन्छ। त्यसै गरी आइतबार दिउँसो 11:33 सोमबार मङ्गलबारको दिन, जस्तै मङ्गलबारको दिन चन्द्रमा वृष राशिमै रहेका छन् रातिसम्म, जसले गर्दा सोमबार आइतबार दिउँसो र सोमबार मङ्गलबारको दिन भने द्वितीय भावमा क्षण चन्द्रमा रहनेछन्। खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने र काममा अवरोध आउने योगहरू देखिन्छ। त्यसैले महत्त्वपूर्ण काम त्यो समय नगर्नुहोला, जसले गर्दा तपाईँको काममा अवरोध आओस्। वृख राशि। वृख राशिको ग्रहगोचरलाई हेर्दा यो साता समग्रमा सुरुमा प्रतिकूल देखिन्छ, किनभने तपाईँको बाह्रौँ भावमा चन्द्रमा भनिन्छन् शनिबार आइतबार बिहान 11:32 सम्म, जहाँ खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, मनमा अशान्ति पैदा हुने योग देखिन्छ। किनभने बाह्रौँमा चन्द्रमा, सूर्य अनि बुध साथमा राहु समेत रहेका छन् र ग्रहण योग पनि परेको छ, जसले गर्दा मन अशान्त हुनेछ, धननाश हुनेछ, चिन्ता बढ्नेछ, अरूबाट तीव्र आलोचना पनि हुन सक्नेछ। त्यसैले तपाईँले महत्त्वपूर्ण काम शनिबार आइतबार गर्नु भएन भने तपाईँका वातावरणहरू सकारात्मक बन्नेछन्। कहिलेदेखि? आइतबार दिउँसो अथवा बिहान 11:33 राशिमा चन्द्रमा प्रवेश गर्नेछन्, जसले गर्दा मनोबल बढ्नेछ। भोजभतेरमा तपाईँको संलग्नता रहनेछ र भोजभतेरमा खुसी पनि प्रकट हुनेछ। भेटघाटमा मन रमाउनेछ, खर्च बढे पनि लगानी उचित कार्यमा हुनेछ र एकादश स्थानमा मङ्गल राशि स्वामी र साथमा बृहस्पति एकादशको सम्बन्ध भएको हुँदा आकस्मिक धन लाभको योग पनि बन्नेछ भने तपाईँको भाग्यभावमा एकल राजयोग बनाएका शनि, जसले गर्दा आर्थिक उन्नति राम्रो हुनेछ। राशिको सूर्यले स्वास्थ्यलाई सामान्य प्रतिकूल प्रभाव पारे पनि तपाईँको चतुर्थेश राशिमा बस्दाखेरि ढिलो भए पनि आफन्तहरूले कुरा बुझ्नेछन्, नयाँ नयाँ काम गर्ने अवसरहरू पनि प्राप्त हुनेछन् र तपाईँको मनोकामना पनि पूर्ण हुनेछ। खर्च जति बढ्दछ त्यति लगानी उचित कार्यमा लाग्नेछ र परिणाम सकारात्मक बन्नेछ। मिथुन राशि। मिथुन राशिको ग्रहगोचरलाई हेर्दा मिश्रित देखिन्छ। सुरुमा धनलाभ अनि मनमा प्रसन्नता, खुसी प्रकट हुनेछ, किनभने तपाईँको एकादश स्थानमा चन्द्रमा, सूर्य, माफ गर्नुहोला, चन्द्रमा मङ्गल दशममा रहेका छन्, बृहस्पति दशममा रहेका छन्, चन्द्रमा अनि बुध र राहु शुक्र समेत एकादश भावमा रहनेछन्। आम्दानी प्रशस्त मात्रामा गर्न सक्नेछ। बाह्रौँ भावमा रहेको सूर्यले खर्च बढाए पनि खर्चको लगानी उचित कार्यमा लाग्नेछ। त्यसै गरी द्वितीय भावको मालिक तपाईँको एकादश स्थानमा वाणीमा तपाईँको सिद्धि प्रादुर्भाव भएको छ र तृतीय भावको मालिक सूर्य बाह्रौँ भावमा काममा केही अवरोधहरू शत्रुले सिर्जना गर्नेछन्। आफन्तहरू पनि कुरा नबुझिकन कहिलेकाहीँ अलि रिसाउन सक्नेछन्। चौथा भावको मालिक एकादश स्थानमा, त्यसै गरी पञ्चम भावको मालिक तपाईँको शुक्र ग्रह एकादश भावमा पढाइमा भन्दा कमाइतिर ध्यान जानेछ। त्यसै गरी सप्तम भावको मालिक तपाईँको बृहस्पति दशम भावमा देश विदेशको यात्रा गर्ने अवसर मिल्नेछ। सप्तमेश एकादशेशको सम्बन्ध छ, जहाँ तपाईँको दशमेशको पनि सम्बन्ध रहेको छ। मङ्गल तपाईँको बलवान भएर दशम भावमा प्रवेश गरेका छन्, जसले गर्दा तपाईँले राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा र अन्य क्षेत्रमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ र नयाँ नयाँ कामका अवसरहरू पनि प्राप्त हुनेछन्। आइतबार दिउँसो देखि सोमबार मङ्गलबारको दिन भने खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, अनावश्यक झन्झटहरू आउन सक्ने, अरूबाट तीव्र आलोचना हुन सक्ने र झुटा आरोपहरू लाग्न सक्ने सम्भावना रहेकोले संयम रहनुहोला। महत्त्वपूर्ण काम त्यो समय नगर्नुहोला। अन्य दिनमा भने तपाईँलाई ग्रहगोचरले साथ दिनेछ। आर्थिक कारोबार नगर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। समग्रमा साता तपाईँको यी दुई दिन 2.5 दिन बाहेक अन्य दिन भने राम्रो रहनेछ।
कर्कट राशि। कर्कट राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ। सुरुको दिनमा दशममा चन्द्रमा रहनेछन्, जसले गर्दा मनोबल बढ्नेछ। दशममा मेषको राहु अनि भाग्यभावमा बृहस्पति मङ्गलबाट बनेको शक्तिशाली शुभ योग, जुन भाग्यभावमा भाग्येशका साथमा तपाईँको कर्मेश ग्रहले एकल राजयोग बनाएका छन्। मङ्गलले जहाँ बृहस्पति पनि गएर बसेका छन्, जसले बृहस्पतिले अझै बलियो राजयोग बनाएका छन्, जसले गर्दा तपाईँले महत्त्वपूर्ण कामहरू धेरै गर्न सक्नुहुनेछ। नयाँ नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्। एकादश भावमा चन्द्रमा रहनेछ र चन्द्रमाले आर्थिक लाभ पनि प्रशस्त मात्रामा गराउनेछन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको द्वितीय भावको मालिक सूर्य ग्रह एकादश भावमा गएर बसेका छन्, जसले गर्दा मनोबल बढ्नेछ। त्यसै गरी तृतीय भावको मालिक बुध ग्रह पनि दशम भावमा गएर बसेका छन्। आफ्नै प्रयास र प्रयत्नले नोकरीमा, राजनीतिमा ऐतिहासिक सफलता प्राप्त गर्नुहुनेछ भने अर्को चतुर्थ भावको मालिक शुक्र ग्रह समेत दशम भावमा गएर बसेको हुँदा परिवार सुख, मित्रको सुख र सवारी साधन जोड्ने अवसर, घर जग्गा जोड्ने तर्खरमा हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। र ग्रह गोचरले तपाईँलाई शनिबार, आइतबार, सोमबार, मङ्गलबारसम्म साथ दिनेछ भने अन्तिम शुक्रबार दिउँसो पनि साथ दिनेछ। बुधबार, बृहस्पतिबार, शुक्रबार बिहानसम्मको समय भने अलिकति प्रतिकूल देखिन्छ। खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, मनमा केही अशान्ति हुन सक्ने सम्भावना रहनेछ। त्यो समय ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला र साता समग्रमा राम्रो छ। नयाँ नयाँ कामका आरम्भहरू यसै साता गर्नुहोला, जबकि बुधबार, बृहस्पतिबार, शुक्रबार बिहान बाहेक अरू समयमा सोचे जस्तै काम गरेर सोचे जस्तै सफलता हासिल गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिको ग्रह गोचर यो साता समग्रमा पूर्वार्ध प्रतिकूल रहनेछ। सुरुमा चन्द्रमा भाग्य भावमा रहनेछन्, त्यहीँ राहु र त्यहीँ बसेको क्षण चन्द्रमा नैराश्यता, उदासीनता र चिन्ता बढ्नेछ। र अष्टम भावको बृहस्पति अनि मङ्गल त्यहीँ गएर बसेका छन्, जसले गर्दा भाग्यलाई कमजोर बनाउने काम गर्नेछ, स्वास्थ्यलाई कमजोर बनाउने काम गर्नेछ र आर्थिक कारोबारमा झन्झट सिर्जना हुनेछ, जसले गर्दा तपाईँले चिन्तित बन्नुपर्नेछ। संयम रहनुहोला र महत्त्वपूर्ण कार्यको आरम्भ शनिबार, आइतबार बिहान 11:32 नगर्नुहोला। तत्पश्चात भने तपाईँको ग्रह गोचर शुक्रबार बिहान को समयसम्म 10 बजेसम्म अनुकूल रहनेछ, जुन समयमा तपाईँको मान वृद्धि हुनेछ अनि धनार्जन बढ्नेछ। नयाँ नयाँ कामको अवसरहरू पनि प्राप्त हुनेछन्। पुराना समस्याहरू सुल्झिन सक्नेछन् र नोकरीमा, पदोन्नति, राजनीतिमा विशेष प्रगतिका साथसाथै तृतीय भावको मालिक भाग्य भावमा भाग्यलाई पनि सकारात्मक गतिमा लैजानेछ शुक्रले र पराक्रम पनि वृद्धि हुनेछ र आफन्तहरूको सहयोग पाउन भने गाह्रो छ, किनभने तपाईँको मङ्गल चतुर्थेश ग्रह आठौँमा गएर बसेका छन्। आफैले प्रयास गर्नुपर्नेछ। पञ्चम भावको मालिक बृहस्पति अष्टम भावमा पढाइमा पनि त्यति जोड नदिँदा हुन्छ, अति आवश्यक विषयभन्दा बाहिरको कुरामा र अन्य कुरा आर्थिक लाभ र मान सम्मानको कुरा भने अनुकूल रहनेछ। शुक्रबार दिउँसो खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने योग देखिन्छ। महत्त्वपूर्ण काम यसै बिचमा सक्नुहोला। समग्रमा साता मध्यम रहनेछ। कन्या राशि। कन्या राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा प्रतिकूल देखिन्छ। पूर्वार्ध भने निकै प्रतिकूल रहनेछ। अष्टम भावमा शुक्र, बुध राशि स्वामी अनि भाग्येश राशि स्वामी अनि एकादशेशको बसाइ छ, जसले गर्दा आर्थिक कठिनाई प्रशस्त मात्रामा हुनेछ। स्वास्थ्यमा निकै समस्याहरू सिर्जना हुनेछन्। शरीरमा चोटपटक लाग्न सक्नेछ। लेनदेनमा, आर्थिक कारोबारमा झन्झटहरू आउन सक्नेछन्। मनमा दुविधाहरू बढ्नेछन् र तपाईँले गरेका कामहरू बिचैमा रोकिन सक्नेछन्। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, मङ्गलबारसम्मको समय भने खासै तपाईँको अनुकूल देखिन्न। संयम रहनुहोला। महत्त्वपूर्ण र गर्नै पर्ने काम बाहेकका अन्य कामहरूलाई केही समय पछाडि सार्नुहोला। र यसरी हेर्दाखेरि तपाईँको राशि स्वामी अष्टम भावमा, भाग्यस्तुति यस अष्टम भावमा र साथसाथै तपाईँको चन्द्रमा समेत क्षीण भएर आठौँ र नौँ स्थानमा गएर बसेको हुँदा मङ्गलबारसम्मको समय भने तपाईँको प्रतिकूल देखिन्छ। बुधबार, बृहस्पतिबार, शुक्रबारको दिन भने ग्रह गोचरले तपाईँलाई साथ दिनेछ। सप्तम भावको बृहस्पति यात्रा व्यापार वैदेशिक कार्यमा सकारात्मक प्रभाव पर्नेछ भने दशम भावको चन्द्रमा एकादशी काम दाम नोकरी राजनीतिमा सकारात्मक प्रभाव पर्नेछ। नयाँ कामहरू गर्ने अवसरहरू पनि प्राप्त हुनेछन्। पुराना समस्याहरू पनि क्रमशः सुध्रिँदै जानेछन् भने तृतीय भावको मालिक तपाईँको सप्तम भावमा तृतीयसँग सम्बन्ध रह्यो सप्तमेशको, जसले गर्दा वैदेशिक कार्यमा विशेष सफलता, व्यापारमा विशेष सफलता, प्रेम गर्ने अवसरहरू पनि प्राप्त हुनेछन् र प्रेमलाई विवाहमा परिवर्तन गर्ने अवसरहरू पनि यो समयमा मिल्न सक्नेछन्। महत्त्वपूर्ण काम तपाईँले बुधबारबाट गर्नुभएको खण्डमा सोचेभन्दा बढी लाभ मिल्नेछ। तुला राशि। तुला राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा पूर्वार्ध अनुकूल रहनेछ। सुरुको दिनमा चन्द्रमा सप्तम भावमा रहनेछन्, त्यहीँ शुक्र रहनेछन्। जस्तो दशमेश राशि स्वामी बुध भाग्येशको संयोग छ सप्तम भावमा, वैदेशिक कार्यमा कूटनैतिक क्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ, व्यापारमा लाभ मिल्नेछ, प्रेममा सफलता प्राप्त हुनेछ, शत्रु निवारण हुनेछन् र नयाँ कामको प्रस्ताव पनि अरूबाट आउन सक्नेछ। र साताको अन्तिम दिन शुक्रबार तपाईँको ग्रह गोचरले तपाईँलाई राम्रो साथ दिनेछ, मान प्रतिष्ठा बढ्नेछ, नोकरीमा पदोन्नति, राजनीतिमा विशेष प्रगतिको योग पनि देखिन्छ। द्वितीय भावको मालिक तपाईँ सप्तम भावमा, तृतीय भावको मालिक बृहस्पति पनि छैटा भावमा गएर बसेका छन्। त्यसै गरी अढैया शनिको प्रभाव पनि कायमै छ। तर पनि यो समय जस्तो शनिबार आइतबार बिहान 11:32 शुक्रबारको दिनभरिको समयमा महत्त्वपूर्ण काम गर्नुभयो भने सोचेभन्दा बढी लाभ मिल्नेछ। अब आइतबार दिउँसो 11:33 ग्रह गोचरले तपाईँलाई धोका दिन थाल्नेछ। स्वास्थ्यमा कठिनाई आउनेछ, मनमा उदासीनता बढ्नेछ, आर्थिक कठिनाइहरू पनि आउनेछन् र लेनदेनमा विवाद पनि बढ्नेछ, नैराश्यता र उदासीनता बढी बढ्नेछ, शत्रु सक्रिय हुनेछन्, स्वास्थ्यले धोका दिनेछ। त्यसैले यो समय संयम रहनुहोला। महत्त्वपूर्ण काम शनिबार आइतबार बिहान र शुक्रबार दिनभरि गर्नुभयो खण्डमा तपाईँले राम्रै लाभ उठाउन सक्नुहुनेछ। यो साता समग्रमा धेरै ग्रहहरू प्रतिकूल रहेकोले ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचरलाई हेर्दा यो साताको पूर्वार्ध अनुकूल रहनेछ। क्षीण चन्द्रमा छैटा भावमा, त्यहीँ सूर्य बसेका छन्, त्यहीँ राहु, जसका कारण शत्रु निवारण हुनेछन् र नयाँ नयाँ कामको अवसर पनि प्राप्त हुनेछ। सप्तम भावमा उच्च चन्द्रमा सूर्यका साथ दशमेशको र भाग्येशको सम्बन्ध हुनेछ र जसले गर्दा प्रेम गर्ने अवसर मिल्नेछ। प्रेम भए विवाहमा परिवर्तन हुनेछ र नयाँ नयाँ कामका अवसरहरू आउनेछन्। व्यापारमा लाभ मिल्नेछ, वैदेशिक कार्यमा विशेष सफलता मिल्नेछ, नोकरीमा पदोन्नति, राजनीतिमा कूटनीति सहयोगबाट गुमेको स्थान पुनः प्राप्तिको योग पनि देखिन्छ। नयाँ कामको आरम्भ गर्नका लागि यो समय अनुकूल रहनेछ। जस्तो शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्मको समय भने तपाईँको अत्यन्त अनुकूल रहनेछ, जसबाट धेरै लाभ उठाउन सक्नुहुनेछ। तृतीय भावको मालिक पञ्चम भावमा बनेको शक्तिशाली राजयोग जसले बौद्धिक स्तर निकै बढाउँछ। सन्तान नहुनेको लागि यो सन्तान प्राप्तिको योग पनि बढ्नेछ भने विवाह गर्नेको लागि यो शुभ अवसर हुनेछ र उच्च शिक्षा हासिल गर्न विदेश जान खोजिरहेकाहरूले यो शुभ अवसर प्राप्त गर्नेछन्, जसमा छात्रवृत्ति प्रशस्त मात्रामा मिल्नेछ। भाग्य पनि चम्कनेछ, कर्म पनि बलियो हुनेछ। नयाँ नयाँ कामको आरम्भ गर्ने अवसरहरू यो समय रहनेछ, जसले गर्दा सोचेभन्दा बढी लाभ, आर्थिक लाभ सबै गर्न सकिनेछ। अब तपाईँको ग्रह गोचरले बुधबार, बृहस्पतिबार, शुक्रबार बिहानसम्मको समयमा भने स्वास्थ्य कमजोर हुनुको साथसाथै मनमा अलिकति चिन्ताहरू, शङ्काहरू उत्पन्न हुनेछन् र चिन्ताले गर्दा कामहरू रोकिन सक्छन्, जसले गर्दा तपाईँले त्यो समय संयम रहने, ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्ने गर्नुभयो खण्डमा तपाईँलाई सजिलो हुनेछ। समग्रमा तपाईँको साता राम्रो रहनेछ। महत्त्वपूर्ण कामहरू दिल खोलेर गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा पूर्वार्ध र अन्तिम समय प्रतिकूल देखिन्छ। जस्तो शनिबार, आइतबार बिहान 11:32सम्म, शुक्रबारको समय बिहान 10 बजे पछाडिको समय भने स्वास्थ्य बाधा, शत्रुहानि अनि गलत विचार बढ्ने, आफ्नै निर्णयले आफ्नै कामलाई हानि पुग्ने, विश्वास गरेकाहरूबाट धोका हुने र समयमा निर्णय गर्न नसकिने र सन्तानसँग विमति रहने, पढाइमा अवरोध आउने योग देखिन्छ। जसले गर्दा तपाईँले शनिबार, आइतबार बिहान 11:32सम्म, शुक्रबार दिउँसो 10 बजेपछि महत्त्वपूर्ण कामहरूको अवस्थाहरू सिर्जना गर्नु भएन भने अब आइतबार बिहान 11:33देखि छैटा भावमा प्रवेश गर्ने चन्द्रमाले शत्रु निवारण गर्नेछन् भने अब आफूले काम गरेर सफलता पनि हासिल गर्न सकिनेछ, दाम पनि कमाउन सकिनेछ र यात्रा रमाइलो हुनेछ। यात्रामा लाभ पनि मिल्नेछ, वैदेशिक कार्यमा सफलता प्राप्त हुनेछ, पढाइमा पनि रुचि, खुसी र सफलता प्राप्त हुनेछ। दशम भावको मालिक तपाईँको पञ्चम भावमा गएर बसेको हुँदा नोकरीमा पनि पदोन्नति अथवा बिग्रिएका कामहरू बन्ने, राजनीतिमा तपाईँले आफ्नो स्थान सुरक्षित गर्न सक्ने र पितासँगको सम्बन्ध राम्रो बन्ने र पढाइमा छात्रवृत्ति प्राप्त गर्दै विदेश जाने सम्मको अवसर प्राप्त हुनेछ। महत्त्वपूर्ण कामहरू तपाईँले आइतबार दिउँसोदेखि शुक्रबार बिहानसम्म गर्नुभयो खण्डमा सोचेभन्दा बढी लाभ मिल्नेछ। समग्रमा तपाईँको साता अनुकूल मान्न सकिन्छ। मकर राशि। मकर राशिको ग्रह गोचरलाई हेर्दा साताको पूर्वार्ध भने निकै प्रतिकूल देखिन्छ, किनभने चौथा भावमा चन्द्रमा, राहु र साथमा बसेका छन्। त्यसै गरी दशम भावमा केतु गएर बसेका छन्। अब तपाईँको चन्द्रमा क्षीण भएर चौथा भाव अवस्था, मित्रहरूले धोका दिने, परिवारहरू असहयोग गर्न उद्धृत हुने र आफ्नो कुराभन्दा अरूको कुरा सुन्ने, आफूमा चिन्ता बढ्ने, गलत विचार बढ्ने, आफूले निर्णय गर्न सक्दा आफ्नै काममा बाधा पनि पुग्न सक्ने र अरूबाट सहयोगको सट्टा असहयोग हुने योग पनि देखिन्छ। अनि पञ्चम भावमा सूर्य चन्द्रमाको संयोग हुन्छ, जो आफैमा ग्रहण योग हुन्छ, जसले गर्दा सन्तानसँग पनि विमति रहनेछ, पढाइमा पनि रुचि कम रहनेछ र काम गर्दा अप्ठ्याराहरू प्रशस्त मात्रामा आउनेछन्। त्यसैले तपाईँले संयमित रहनुपर्नेछ। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म, बृहस्पतिबार, शुक्रबार र बुधबार, बृहस्पतिबार, शुक्रबारको दिन भने तपाईँको ग्रह गोचर राम्रो रहनेछ। छैटा भावमा चन्द्रमा जानेछन्, क्षण चन्द्रमा, जसले गर्दा काममा सफलता मिल्नेछ, धाम हात लाग्नेछ, यात्रा रमाइलो हुनेछ र साथसाथै नोकरीमा पनि सुधार आउनेछ, राजनीतिमा पनि सोचेका कुराहरू धेरै पुरा गर्न सकिनेछ। तृतीय भावमा मङ्गल साथमा रहेका छन् तपाईँको बृहस्पति, जसले पराक्रम वृद्धि गराउनेछन् र नयाँ नयाँ काम गर्ने अवसरहरू पनि प्राप्त हुनेछ। भाग्य भावमा दृष्टि रहने भएको हुनाले भाग्य पनि बलियो देखिन्छ। कर्म भावमा आफ्नै घरमा शुक्रको दृष्टि रहेको हुँदा नोकरी राजनीतिमा समेत सकारात्मक प्रभाव पर्नेछ। एकादश भावको मालिक तृतीय भावमा भएको हुनाले काम गरेर दाम कमाउने अवसर पनि मिल्नेछ। त्यसैले महत्त्वपूर्ण काम यही समय गर्नुहोला, जो कि बुधबार, बृहस्पतिबार, शुक्रबार, त्योभन्दा पहिले भने संयमित भएर रहनुहोला। ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्न साताभरि नै नभुल्नुहोला। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचरलाई हेर्दा यो साता सुरुमा भने राम्रो देखिन्छ, किनभने तृतीय भावमा चन्द्रमा त्यहीँ रहेका छन्, क्षण चन्द्रमाका साथमा राहु अनि शुक्र बुध समेत रहेका छन्, जसले गर्दा पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछ, नयाँ काम पाउने अवसर पनि प्राप्त हुनेछ। पुराना समस्याहरू हटेर जानेछन्, जसले गर्दा तपाईँका शत्रु पनि तपाईँका कार्यदेखि नतमस्तक हुन बाध्य हुनेछन् र नयाँ नयाँ काम गर्ने अवसरहरू तपाईँलाई मिल्नेछ। त्यसै गरी द्वितीय भावमा मङ्गल बृहस्पति, बृहस्पतिले शुद्ध बोलाउने तर मङ्गल भने अलिक कडा बोलाउने भएको हुँदा अलिकति तपाईँको सत्य तथ्यलाई अरूले सकारात्मक पनि सुन्नेछन्। र चौथा भावमा सूर्य गएर बसेका छन् र क्षण चन्द्रमा जानेछन् आइतबार दिउँसोदेखि, जसले गर्दा घरेलु समस्याहरूमा केही अप्ठ्यारा आउन सक्नेछन्, मित्रहरूको गुनासो बढ्नेछ, सवारी साधनमा केही अप्ठ्याराहरू आउन सक्नेछन् र साथसाथै अर्को पञ्चम भावमा क्षण चन्द्रमा जाँदा गलत विचारहरू बढ्न सक्नेछ। र सप्तम भावको माले चौथा भावमा आफन्तहरूका लागि यात्रा गर्नुपर्ने र आफन्तहरूलाई समय खर्चिनुपर्ने, जस नपाउने अवस्था पनि हो। भाग्यभावको मालिकले भाग्य स्थानमा देखिरहेको हुँदा भाग्य र कर्म भने तपाईँको बलियो छ। संयमित भएर ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गरेर यदि समय बिताउनु भएको खण्डमा भने खासै नकारात्मक प्रभाव कमै पर्नेछ। संयमित भएर काम गर्दा सफलता अरू दिन पनि मिल्न सक्नेछ र सुरुको दिनमा भने सोचेभन्दा बढी सफलता मिल्नेछ। विशेष संवादहरू अथवा विभिन्न खालका अन्तर्क्रियाहरू गर्नु छ भने तपाईँले शनिबार र आइतबार बिहानसम्म गर्नुभयो खण्डमा सोचेभन्दा बढी लाभ मिल्नेछ। अन्तमा मीन राशि। मीन राशिको ग्रहगोचरलाई हेर्दा यो साता समग्रमा मध्यम रहनेछ। सुरुमा क्षण चन्द्रमा मुखमा राहु, जसले गर्दा अनावश्यक विवादमा गएर फस्नुपर्नेछ। विश्वासमा धोका हुनेछ, मनमा तरङ्गहरू पैदा हुनेछन्, घरेलु समस्याहरू बढ्नेछ, मित्रहरू तपाईँको सहयोगीभन्दा असहयोगी बन्नेछन्, परिवारजनहरू समेत तपाईँको विपक्षमा उभिने देखिन्छ। त्यसैले संयमित रहनुहोला। राशिमा मङ्गल र बृहस्पतिको संयोग छ, जसले गर्दा रिस बढ्न सक्छ। त्यसै गरी तृतीय भावमा सूर्यको प्रयोग छ र सूर्य चन्द्रमा आइतबार दिउँसोदेखि सोमबार मङ्गलबारसम्मको समय भने तपाईँको अत्यन्त फलदायी रहनेछ, किनभने तृतीय भावमा सूर्य रहनेछन्, जसले गर्दा पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछ, नयाँ काम पाउने अवसरहरू मिल्नेछन्, पुराना समस्याहरू हटेर जानेछन् र मनमा उत्साह पनि बढ्नेछ। तपाईँका सहयोगीहरू अत्यन्त सकारात्मक रूपमा अगाडि बढ्नेछन् र कर्मेश ग्रह तपाईँको राशिमा भाग्यका साथमा राजयोग बनाएर बसेको बृहस्पति, जसले गर्दा केन्द्रादि दोष समेत निवारण भएको अवस्था छ, जसले गर्दा तपाईँले के त भने आइतबार बिहान 11:33 सोमबार र मङ्गलबारको दिन गरेका निर्णयहरू पनि अत्यन्त सकारात्मक रहनेछन्। महत्त्वपूर्ण काम यसै समयमा गर्नुहोला सफलता विशेष प्राप्तिको लागि। अन्य दिन अलि सतर्क रहनुहोला। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्न नभुल्नुहोला। हुन्छ दर्शकवृन्द, हामीले यहाँहरू समक्ष अब यो परदेशको ठाउँ र विविध खालका समस्याहरू आउन सक्छन् र कतिपय अवस्थामा हामीले चाहे जस्तो यहाँहरूले सोचे जस्तो नहुन पनि सक्छ। जे जस्तो कुराहरू गर्न सकियो त्यो कुरा भने यहाँहरूलाई पस्किने मैले प्रयास गरेको छु। र म अहिले यहाँ टेक्सासको युलेसमा छु, डल्लासको भने म यो जेठको अन्ततिर अथवा मध्यतिर क्यान्टोकी पुग्नेछु र त्यसपछि एटलान्टा, ओरेगन, क्यानाडा र पछि भर्जिनिया लगायतका न्युयोर्क, न्युजर्सी, मेरील्यान्ड आदिका ठाउँको भ्रमण पनि हुनेछ। दर्शकवृन्द, मैले यहाँहरूलाई फोन नम्बर जानकारी गराइ नै हालेँ। हुन त थाहा भइसकेको छ, जे पनि कसैले थाहा पाउनु भएको छैन भने यसलाई कोसिस गर्नुहोला। अब भने म यहाँहरू समक्ष यो राजु उपाध्यायले भने चौतारीको गन्थनबाट बिदाको अनुमति चाहन्छु। अर्को साता अथवा बिचमा कुनै कार्यक्रमहरू निर्माण गर्न सकियो भने यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।